हेलो गुड मर्निङ सम्पूर्णलाई। म चाहिँ आज पठाओ राइड गर्न जाँदैछु। आज मैले फेरि विशेष अस्ति पनि एउटा पठाओ राइड हानेको थिएँ, आज पनि एउटा पठाओ राइड हानेको छु। अनि अब यो आजको पठाओको राइडको एउटा न्यू अपडेट, न्यू खुसीको कुरा के छ भन्दाखेरि चाहिँ आज फाइनल्ली बुटवलमा लगभग वान विक पछि, आफ्टर वान विक पछि बिहानैबाट घाम लागेको छ। सो I hope आज चाहिँ पठाओको इन्कम राम्रै हुन्छ जस्तो मलाई फिल भइरहेछ होइन। अब को कोलाई चाहिँ बुटवलमा पठाओ छैन, इनड्राइभ छैन, इड्राइभ छैन होइन, को कोलाई चाहिँ यो के भन्छ अरे हाम्रो अटो चढ्दाखेरि लास्टै भाडा महँगो लियो भन्ने लागिरहेको छ भने चाहिँ तपाईँले पठाओ गर्न सक्नुहुन्छ। म एउटा ग्यारेन्टीको साथ भन्न सक्छु कि तपाईँले यो अटोमा जति चढ्नुहुन्छ नि, बुटवलमा अटोमा चढ्नुभन्दा एकदम सस्तो अनि छिटो पुग्न सक्नुहुन्छ होइन। अनि एकदमै लो एमाउन्ट छ होइन, पठाओमा चाहिँ मजाले लो एमाउन्ट, पठाओ मात्रै होइन तपाईँले इनड्राइभ गर्न सक्नुहुन्छ, इड्राइभ गर्न सक्नुहुन्छ है। हाम्रो तिनवटा प्लेटफर्म छ, तपाईँले युज गरेर टेस्ट गरेर जुन छ होइन, जुन इजी लाग्छ त्यो चाहिँ बुक गर्न सक्नुहुन्छ। म यति भन्न सक्छु कि तपाईँको भित्री बाटो जानु छ भने तपाईँलाई चाहिँ यो अटो चढेर जानुभन्दा पठाओ चढेर जानु छिटो पनि पुगिने भयो होइन, अनि सेफ पनि भइने भयो, इन्सुरेन्स हुन्छ, सब कुराहरू हुन्छ, सेफ्टी हुन्छ। अब कसैलाई के फिल हुन्छ भन्दाखेरि होइन, पठाओ भनेको एउटा सिङ्गल पर्सन हुन्छ, यो मान्छेले चाहिँ अन्त्य ठाउँमा लैदिन्छ कि भन्ने फिल हुन्छ भने this is रङ छैन, तपाईँ रङ हुनुहुन्छ। त्यो चाहिँ हुँदैन। हामीलाई चाहिँ पुरै ट्र्याप हुन्छ, हामी चाहिँ एउटा पनि गल्ती गर्न मिल्दैन। यति शुद्ध छ कि हामीलाई कस्टमरलाई एक नराम्रो वर्ड पनि बोल्न मिल्दैन, किनभने हामी त्यो बोल्यो भने चाहिँ हाम्रो लाइफ टाइम्सलाई हाम्रो आइडी सस्पेन्ड हुने चान्सेस हुन्छ, अनि हामीलाई तुरुन्तै फेरि कारवाही हुने चान्सेस हुन्छ। यो भनेको पठाओको लागि हो होइन। तपाईँ इनड्राइभ चढ्दै हुनुहुन्छ भने इनड्राइभमा त फिलहाल अहिले के छैन भन्दाखेरि हाम्रो फिक्स रेट छैन, यदि त्यसमा चाहिँ हामी बार्गेनिङ गरेर जानुपर्ने हुन्छ। यदि तपाईँ फिक्स रेटमा चाहनुहुन्छ, विथआउट डिस्कसन जानुहुन्छ, सेफली जानुहुन्छ भने चाहिँ फर्स्ट नम्बरमा चाहिँ पठाओ, अनि सेकेन्ड नम्बरमा हाम्रो चाहिँ आउँछ इड्राइभ, अनि थर्ड नम्बर आउँछ हाम्रो इनड्राइभ। ओभरअल हाम्रो तिनटै एप्सहरू बुटवलमा एभाइलेबल छ। अब कहिलेदेखि एभाइलेबल भयो भन्ने कुरा चाहिँ हामीलाई लगभग 2-3 वर्ष भइसक्यो होइन, मैले नै 2 वर्ष भइसक्यो काम गर्न थालेको होइन। अनि तपाईँलाई एयरपोर्ट जानु छ, एयरपोर्टबाट फेरि कोही काठमाडौँमा बसिरहेको छ होइन, बुटवलमा गइसकेपछि अब ट्याक्सी भाडा महँगो हुन्छ होइन। ट्याक्सीमा चढ्यो भने एयरपोर्टबाट बुटवल आउनको लागि ट्याक्सीमा चाहिँ तपाईँको मिनिमम पनि होइन 1500देखि 2000सम्म चार्ज गरिरहेको हुन्छ। तर पठाओमा आउनुभयो भने तपाईँलाई मिनिमम पनि 500मा हामीले इजिली बुटवल ल्याउन सकिन्छ होइन। अनि तपाईँलाई अप डाउन बुटवलदेखि भैरवा एयरपोर्टसम्म पनि जान सकिन्छ। हाम्रो मलाई लाग्छ हाम्रो यो बुटवलको पुरै एरियाहरू तपाईँ बरघाटसम्म पुग्नुहुन्छ कि सुनौली पुग्नुहुन्छ कि होइन, कपिलवस्तु पुग्नुहुन्छ, कहाँ पुग्नुहुन्छ, पाल्पा, यो एरिया सबतिर हाम्रो पठाओ एभाइलेबल छ होइन। तपाईँलाई कहीँ इमर्जेन्सी पऱ्यो, तपाईँलाई एकजना मात्रै हुनुहुन्छ, तपाईँ ट्याक्सीमा जान खोजिरहनु भएको छ, ट्याक्सीमा गयो भने म एक्सपेन्सिभ महँगो हुनसक्छ, त्यसको लागि पनि हामी सेवा सुविधा छ होइन, सबै छ बुटवलमा पठाओ राइडर टन्नै छ। मेरो यो भिडियो हेरेर चाहिँ तपाईँहरू पठाओ बुक गर्न सक्नुहुनेछ। पठाओ बुक गरिसकेपछि तपाईँले आफ्नो ट्राभललाई चाहिँ अथवा आफ्नो यात्रालाई चाहिँ सेभ गर्न सक्नुहुन्छ। तपाईँ ढुक्क आउनुहोस्, तपाईँको लाइफ इन्सुरेन्स हुन्छ, तपाईँले यहाँबाट कतैबाट पनि ढाँट्ने छल्ने होइन, अब त्यस्तो नराम्रो बिहेभ गर्ने अथवा लेडिज हुन्छ भने स्पेसली अलिक डेन्जर हुन्छ, त्यो केसेसहरूमा चाहिँ एकदम सेफ छ होइन। हामीले चाहिँ हाम्रो पुरै पठाओले चाहिँ वाच गरिरहेको हुन्छ, कहाँ पुग्यो के गर्यो होइन, सबै कुरा थाहा हुन्छ। सो त्यही भएर हामीले 1 रुपियाँ पनि बढी लिन मिल्दैन। सो त्यही भएर सेफ छ, welcome छ हाम्रो पठाओ, बुटवलको पठाओहरूमा होइन। धेरैलाई थाहा छैन बुटवलमा पठाओ छ कि छैन भन्ने कुरा चाहिँ। पठाओ मात्रै होइन, इड्राइभ छ, इनड्राइभ छ, तिनवटा अनलाइन एप्सहरू लिन सक्नुहुन्छ। अनि आजको भिडियो चाहिँ म यहाँबाट स्टार्ट गर्दैछु शङ्करनगरदेखि। म डाइरेक्ट चोकमा जान्छु, आज के कति हुन्छ कस्तो हुन्छ होइन। अब अहिले फिलहाल के भइरहेको छ भन्दाखेरि राइडरहरू धेरै छ, कस्टमरहरू एकदम कम छ होइन। त्यो त्यही भएर मेरो एउटा मेन फोकस पोइन्ट भनेको चाहिँ बुटवलमा चाहिँ कस्टमर चाहिँ इन्क्रिज होउन् भन्ने चाहिँ मेरो उद्देश्य होइन। मेरो युट्युबमा हेर्नुभएको छैन भने युट्युबमा सब्सक्राइब गर्न सक्नुहुन्छ है। त्यही हो साथीहरू, अब चाहिँ मेरो फर्स्ट ट्रिप लाग्छ कि लाग्दैन, कति बेला लाग्छ, के हुन्छ, सब कुरा म देखाउँछु है त। लगभग म चाहिँ यहाँ 45 मिनट जति वेट गरेँ, अनि यहाँबाट चाहिँ एउटा राइड पनि आएन। अब फेरि म अगाडि चोकनिर जान्छु होइन, चोकमा गएर बस्छु त्यहाँ चाहिँ। I hope त्यहाँ चाहिँ सायद राइडर पनि हुन सक्छन्। अनि खै किन आज घाम त मस्तै लागिरहेछ, चिसो छ भनौँ भने पनि होइन, तर पनि अहिलेसम्म एउटा राइड पनि पाएको छैन मैले। टेन्सन छैन, साँझसम्म भए पनि मैले यो भिडियो बनाउन आएको पेट्रोल चाहिँ उठाउँछु होइन। मेरो पोइन्ट भनेको त्यही नै हो। अब यो साँझसम्म हेरौँ, अब त्यहाँ गएर मस्त घाम ताप्नु पऱ्यो। अनि अब दिउँसोतिर भए पनि एकतिर एकछिन एकछिन त एउटा एउटा त 1-2 घन्टामा त कस्तो राइड नलाग्ला र होइन। अनि यो हाम्रो शङ्करनगर चोक भइहाल्यो, यो हाम्रो मेन चोक शङ्करनगर। कसैलाई बाटिका कुद्नु मन छ भने यहाँबाट जान सक्नुहुन्छ। यताबाट गाडी चाहिँ सब कुदेरै है, हेभी गाडी। एकछिन म यहाँ चोकमा बस्छु, ठ्याक्कै यो प्रतीक्षालयमा ठ्याक्कै घाम ताप्छु कि एकछिन यहाँ बसेर। अनि त्यसपछि यहाँबाट चाहिँ एउटा राइड लिएर चाहिँ निक्लिनुपर्छ म चाहिँ, नत्र भने मलाई चाहिँ घाम लाग्ने होला हुन्छ है त साथीहरू। अब म यहाँ बस्छु, अनि राइड निक्लेपछि म भिडियो बनाइहाल्छु नि। ल मलाई चाहिँ एउटा राइड आएको छ। हेलो, इड्राइभ बुक गर्नुभएको थियो? इड्राइभ बुक गर्नुभएको थियो? ल आज घाम पनि लागेको भएर होला सायद, म चाँडै पनि निक्लेको भएर होला होइन। नम्बर देखेपछि गाडी सुरुमै चाहिँ मैले एउटा राइड लगभग 1 घन्टापछि चाहिँ एउटा राइड पाउन सफल भएको छु। म यसको लोकेसन हेर्नुपर्ने हुन्छ मलाई चाहिँ कि पारिपट्टि यो ट्रिप चाहिँ लिन जाँदैछु। मेरो फर्स्ट ट्रिप नै कतिको लाग्यो भन्दाखेरि आज चाहिँ 180। कस्तो आज फेरि एकैचोटि डबल डबल बजेको थियो कि बजाएर चाहिँ, एउटा अब 60को एउटा 180, 118को होइन। म चाहिँ 118को नै रिसिभ गरेँ। अनि अब हेरौँ फर्स्टमा को पर्छ। ए सायद लेडिजै भयो जस्तो लागिरहेको छ मलाई चाहिँ फर्स्ट ट्रिपमै। अनि जस आजको दिन चाहिँ 9 बजे भनेपछि आज घाम राम्रैसँग लाग्यो भने चाहिँ ट्राई पनि आउँछ, किनभने अहिले बेला हिजो अलि जाडो छ नि त, सो त्यही भएर है त। पर्मिसन लिन्छु है, फेरि कसैको भिडियो बनाउनु छ भने चाहिँ म उहाँ गएर चाहिँ भिडियो बनाउनु छ भने चाहिँ पर्मिसन चाहिँ लिन्छु होइन। यो पठाओ not getting the request, कहाँ हो, उहाँ नै हो जस्तो पनि लागिरह, त्यो होइन होला। 200 मिटर देखाइरहेको फेरि। कल त गरिगर्नु भने कल गर्दा गर्दा पैसा सकिहाल्छ यार। हेलो, खै कहाँ हुनुहुन्छ तपाईँ?
हजुर हजुर
कहाँनिर हुनुहुन्छ?
हजुर, कहाँ हुनुहुन्छ?
म ठ्याक्कै लोकेसनमै आइरहेको छु कि।
ए, यता अगाडि।
त्यता हो? ए ल ल ल, इतना टाढा रहेछ नि त लोकेसन, यहाँ नजिक।
हजुर।
बिचरा हिँड्दै हिँड्दै आउनुभएको बिचरा दिदी, कष्ट गर्नुभएको छ नि त उहाँ। बस्नु बस्नु, माथि कहाँ जान्थ्यो अरे?
त्यो मुटु हस्पिटलबाट ठ्याक्क अपोजिट।
ल मेरो भिडियो बनाएको थिएँ, केही त हुन्न नि। ल मैले बिहान फर्स्ट ट्रिप हुनुभयो क्या तपाईँ, त्यही भएर फर्स्ट ट्रिप है उहाँ पसलमा जानुभएको छ एकछिनलाई चाहिँ। अब म चाहिँ उहाँलाई चाहिँ मुटु हस्पिटल छोडेर फेरि सेकेन्ड ट्रिप कुद्नुपर्ने हुन्छ। फेरि यसरी पठाउ बन्द गर्नु पऱ्यो यार। 118 आएको थियो होइन?
हजुर, thank you.
180को राइडमा 2 रुपिज के भन्दाखेरि बोनस पाइयो होइन, के बोनस के हो के भन्छ, not bonus के भन्छ त्यसलाई, टिप्स पाइयो होइन। ल साथीहरू, मैले दिनमा चाहिँ 10वटा 100वटा उद्देश्य भन्ने ठुलै राख्नुपर्छ कि मैले 100वटा राइड गरेँ भने 2 रुपियाँले कति भयो त, 200 रुपियाँ बोनस ए टिप्स पाएँ होला। देखो एक्स्ट्रा बोनस एक्स्ट्रा कमाइ भन्छ यसलाई होइन। त्यही हो साथीहरू, अब मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भयो 118को। 118मा 2 रुपिज बोनस पाएँ। अब 2 रुपियाँ बोनस पाइसकेपछि त खालि बोनस भन्छ यार, टिप्स पाएँ होइन। बेला बेलामा यस्ता टिप्सहरू पाइराखिन्छ। अनि फेरि कहिले काहीँ हामीले योभन्दा बढी पनि टिप्स दिनुपर्ने हुन्छ, किनभने चाहिँ हामीसँग त्यो खुजुरा हुँदैन, आजभोलि अनलाइन हुन्छ प्रायः जसो होइन। अनलाइनमा पनि फेरि कसैले ल्याङल्याङ हान्छ। त्यही यो कुराहरू हो। अब बुटोलमा कस्टमर खासै छैन होइन, राइडर चाहिँ बढी छ। यस कस्टमर बन्नु पऱ्यो अब बुटोलमा चाहिँ है त। मेरो फेरि सेकेन्ड ट्रिप लाग्यो यहाँबाट चाहिँ जानुपर्ने चाहिँ के हो, पाखा पानी रहेछ पारी। ल जहाँ पनि दौडिने म चाहिँ आज सेकेन्ड ट्रिप है मेरो। यहाँ कहाँनिर छ हो पुरानो मालपोत। अर्को फेरि सेकेन्ड राइड उठेको जम्मा 89को पुरानो मालपोतबाट। यहाँबाट चाहिँ कतापट्टि हुनुहुन्छ हो, फोन गर्नुपर्ने हो कि? आज लेडिज मात्रै परिरहेको यार कस्टमर पनि। तपाईँ हो? ल मैले सेकेन्ड राइड पनि कम्प्लिट गरेँ होइन। सेकेन्ड राइड कतिको कम्प्लिट गरेँ भन्दाखेरि 90। यहाँबाट पनि मैले एक रुपियाँ मैले कमिसन भन्न चाहिँ 1 रुपियाँ ट्रिप आएँ है। हेर म टिप कति पाउँदैछु भन्ने कुरा म अब यहाँ 51 51 रुपियाँ जोड्दै अब यहाँ धनी हुनुपर्छ हामी चाहिँ होइन। अब म चाहिँ यहाँबाट सेकेन्ड ट्रिप छोडिसकेपछि मेरो डिस्प्ले चाहिँ एकदम कम छ कि, किनभने मैले चार्ज टिकाउनु पर्ने हुन्छ नि त। सो त्यही भएर डिस्प्ले चाहिँ म एकदम लोमा राखिरहेको छु। अब म यहाँबाट चाहिँ निक्लिन्छु। अब आज बिहानदेखि अहिले लगभग 11:30 भयो होइन। 11:30 बजीसम्म चाहिँ म अहिले यहाँ ठ्याक्कै कहाँनिर छ भन्दाखेरि यो मैना मगर जाने बाटोमा छु। यहाँ खाना 100 रुपियाँ, होटल खाना 100 रुपियाँ। यो पोखरामा नि छ, यहाँ पनि छ होइन। पोखरामा चाहिँ खासै मिठो बनाउँदैन, डाइरेक्ट भनिदिन्छ। यहाँ चाहिँ अब कस्तो कस्तो बनाउँछ I don't know. अब होटल खानाको पनि प्रचार भइहाल्यो होइन। जस आज अलिअलि ट्रिप लाग्छ कि जस्तो लागिरहेको छ। बिचमा मामा पनि बस्ने चाहिँ ख्याल गरेँ केटाहरू। थर्ड ट्रिपमा अब कतिको रेट आउँछ। एयरपोर्टको आयो भने चाहिँ एकदम फाइदा हुन्थ्यो होइन। एयरपोर्टको आयो भने त ड्याङ लगाएर 500 पाइन्थ्यो। आउँदा उताबाट आउँदा 500 त 1000 हुन्थ्यो। अहिले चाहिँ म अब यहाँबाट डाइरेक्ट गएर कि त ट्राफिक चोक गएर बस्छु कि त म एकछिन हाम्रो पुरानो बस पार्कतिर गएर बस्छु होइन। त्यतिखेर म थर्ड ट्रिप लिइसकेपछि कहाँको सब कुरा म डिटेल दिइहाल्छु होइन।
राम्रो खिच्छ त अनि अनुहार राम्रो छैन म्याच।
गोप्रो हो के यार। बाबाहरू यता नि खिच यार म्याड।
अब नि बेरोजगार हुन्, सब पठावाला बेरोजगार हुन् है यिनीहरू। यस
पठाओ गरेर नि बेरोजगार भएन न।
हामी आएका छौँ पाल्पाको बतासे डाँडामा तरुनी लिएर। हे
नाक ठुलो भएर
यो ओ हे गुपुरोवाला
म होइन
उठाओ।
उठाओ।
खै।
लगभग 3 घन्टा यहाँ वेट गरेँ होइन। 3 घन्टामा एउटा 100को राइड पाएको छु। म जयपुरतिर जाने, अब म चाहिँ यहाँ जयपुरतिर यहाँबाट निक्लिन्छु है त। लास्टै अति नै भयो यार, कुर्दा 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 यार म बिहान निक्लेको होइन। आज चाहिँ राम्रै राइड हुन्छ होला भनेर फिल गरिरहेको थिएँ, बट राइड भएन। बल्ल मेरो यो थर्ड राइड हो होइन, 2:30 भइसक्यो रहेछ। लगभग म चाहिँ 3.5 घन्टा बसेँ यहाँ। अब चाहिँ म जाँदैछु राइड लिनको लागि, अनि त्यसपछि म त्यो राइड छोडेर फेरि जयपुरतिर गएर बस्नुपर्ने हुन्छ। अब म त्यहीँ बसिरहेको छु, हिँडिराख्यो भने पनि राइड खासै छैन कि। बुटवलमा चाहिँ राइडर धेरै भएको कि अहिले राइडर लास्टै भइरहेको छ। पहिला पहिला राइड मस्त पाउँथ्यो, आजभोलि चाहिँ राइडर बेसी भएको कारणले गर्दा राइड चाहिँ पाइँदैन। अनि राइडर त जति पनि छ, कस्टमर चाहिँ यो साइडमा छ भनिदिएको हो, तर यार लास्टै घुमाउरो बाटो देखाइरहेको छ, कहाँनिर पो छ यार यहाँ। त्यहीँबाट त्यहीँ आउन लास्ट मलाई घुमाइदियो यार, लास्टै यहीँ नजिकको बाटो पनि यहाँभित्रैको साइडमा रहेछ, लास्टै घुमाइदियो नि त मलाई। अब कतापट्टि पो हो यार, यति नजिकको मान्छेलाई पनि सायद यहाँ अगाडिपट्टि देखाइरहेछ। ए यार कहाँ छ यार मान्छे, यार मान्छे कहाँ छ, कस्तो अगाडि देखाइदिइरहेको थियो। फोन गर्नु पऱ्यो।
कृपया रिचार्ज गर्नुहोस् अथवा तापटी लिनको।
मान्छे पनि यार लोकेसन यहाँको हुन्छ, मान्छे उहाँ पर हो भन्छ होइन। यहाँ हाम्रो त्यहाँ चाहिँ निरको थियो कि लोकेसन, त्यही भएर
लोकेसनमा नआइकन गेटमा आयो भन्न पाइन्छ?
होइन त। लोकेसन हेर्नु त तपाईँलाई म देखाउँछु।
अनि हजुरको यहाँको गेट भन्नु खोजेको त।
होइन होइन, यो लोकेसन हेर्नु पहिला। तर फोर्थ राइड लिन जाँदैछु आज चाहिँ एकदम सानो सानो, अहिलेसम्म लगभग 4 बज्न लागिसक्यो, अहिलेसम्म 4वटा राइड लिइरहेको छु। एप्रोक्सिमेट म लगभग के भन्छ अरे 100 100कै राइड लिइरहेको छु। अहिले पनि यहाँ रेडिसनमा आएको छु मेरो राइड चाहिँ। अब म यहाँनिर गएर चाहिँ मान्छे लिनुपर्ने हुन्छ। हेरौँ यहाँबाट म चाहिँ होराइजन लिएर जाने हो यहाँबाट चाहिँ। अब यहीँ हो बोला। हजुर आइसकेँ म। रेडिसनभित्रबाट चाहिँ आउनुहुन्छ कि भनेको त, रेडिसनको बाहिरबाट पो आउनु त। ल अनलाइन दिनुहुन्छ?
Thank you.
मुला साग पठायो सन्तानको राइड बजाएर 7 रुपियाँ दिन्छ यार। रिस उठ्ने। मेरो 1100 खाइदिइरह पठाओले, त्यसमाथि चिप हान्दैन 7 रुपियाँ यार। यस्तो मुलामा पठाओलामा बन्द गरिदिन्छु म बसेको। अब म चाहिँ यहाँ गएर बस्नुपर्ने हुन्छ है। ल साथीहरू, आजको मेरो भिडियो चाहिँ अन्त्य हुन्छ है। ल म आज पनि धेरै राइड हान्नै सकिनँ, म 6वटा राइड मात्र हानेँ, खासै धेरै कमाइ भएन। आजको रात पनि पुगिसक्यो, अब राइड आउन होला। अब चाहिँ मैले एन्ड गर्छु है मेरो भिडियो चाहिँ आज।